अनित्य सम्झनुभयो उहाँले पनि। यो यतिका वर्ष मैले राज्य गरेँ, 11 अयुर्ध वर्ष राज्य गरेँ, 13 भाइ छोरा जन्मिए, 3 भाइ छोरा ऊर्ध्वरेता, 7 भाइ छोरा 7 द्वीपको मालिक, 3 भाइ छोरा उत्तम तामस र रैवत मनुपदमा गए। यस्तै हो संसार, अघि के बस्नु छ। एउटी महान पराक्रमी छोरी शुक्राचार्य जस्तो महान प्रकाण्ड विद्वानलाई दिएँ, सकियो मेरो काम, अब जान्छु भनेर। अनि यो संसारलाई समातेर केवल 7 द्वीप र 7 समुद्रको रचना गर्न सक्ने महामहिम व्यक्ति संसार तुच्छ छ भनेर निक्लेर जानुभयो। राजा परीक्षित महाराजलाई शुकदेवले बताउनु भयो। उहाँ पनि मरेरै जानुभयो महाराज। सबैजना 7 दिनमा मर्ने हो, 8 दिन छैन राजा परीक्षित कसैको आयु। आइतबारबाट गर्दै जाँदा शनिबारको 7, शनिबारबाट गर्दै जाँदा शुक्रबारको 7, शुक्रबारबाट बिहिबार, बिहिबारबाट बुधबार, को पो 8 दिन बच्छ? यहाँ त 7 दिनमा राजा परीक्षित मर्न आँटे, बर्बाद भयो भने यहाँ त नबुझेर पो त को पो 8 दिन बच्छ? तपाईँले।